नमस्ते यहाँहरू सम्पूर्णलाई। तपाईहरुलाई यो नेप्सेको साप्ताहिक विश्लेषण प्लस अब मार्केटमा के होला त, कस्तो खालको रणनीति लिन सकिन्छ, के मार्केटले 3000 को रेन्जलाई काट्न नसकी यहाँबाट ठुलो करेक्सन आउला, अथवा यो 3000 को रेन्जलाई काटेर मार्केट चाहिँ 3200 पहिलाको प्रिभियस हाईलाई अल टाइम हाईको रेकर्डमा चाहिँ पहिलाको हाईलाई चाहिँ टच गर्ला अथवा के छ अवस्था, आजको यो भिडियोमा टेक्निकल रूपमा त्यसको नालीबेली चिरफार चाहिँ गर्ने प्रयास गर्नेछौँ। तपाईहरु भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईहरुलाई धेरै आइडियाहरू मिल्न सक्छ, त्यसकारणले भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। जस्तो बिहिबारको मार्केटमा के भइदियो भन्दाखेरि बिहिबारको मार्केटले पनि बारम्बार तपाईको 3000 को रेन्जलाई चाहिँ टच गर्यो है, 3000लाई ब्रेक गरेको हुन्छ, लगभग 3-4 चोटि टेस्ट गरेको छ, तर 3000 भन्दा माथि क्लोजिङ दिन चाहिँ सफल भएको छैन मार्केट। जब 3000 को रेन्जलाई ब्रेकआउट दिन्छ त्यस पछाडि सेलिङ आउँछ, हेभिली सेलिङ आउँछ र अहिले 3000 भन्दा तल अथवा 2974 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। र यो दुई दिन मार्केट खासै नबढ्दा मार्केट घट्दाखेरि भोल्युमको लेभल पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 19-20 अर्बको रेन्जमा चाहिँ भोल्युम आएको छ, भोल्युम चाहिँ घटेको छ। अब यसले के जनाउँछ त भन्दा अहिले बुल मार्केटमा घट्दो बुल मार्केट भएको बेलामा मार्केट घट्दाखेरि लगानीकर्ताहरू कारोबार गर्न रुचाएनन्, सेल गर्न मानेनन् भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। यो एकदमै पोजिटिभ कुरा हो, भोल्युमबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। अब 3000 को रेन्जलाई चाहिँ मार्केटले जब ब्रेकआउट दिएर माथि जान्छ त्यस पछाडि भोल्युम पनि राम्रो आउनेछ र मार्केट पनि ऱ्यापिडली बढेर जानेछ। अब बुल मार्केटमा करेक्सन आउँदै मार्केट बढ्दै जाने चाहिँ हामीले यसलाई स्वाभाविक रूपमा चाहिँ मानिन्छ। र धेरैजना साथीहरूले कतिपय टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूले भनिरहेछन् ठुलो करेक्सन आएपछि मात्र बाई गर्ने, अझ करेक्सन आएकै छैन नेप्सेमा, करेक्सन आएकै छैन नेप्सेमा भन्ने कुराहरू पनि सुनिन्छ। यो गलत कुरा हो, किनभने अहिले लगभग इन्ट्राडेमा लगभग यी तिनवटा क्यान्डल पनि लगभग अलमोस्ट करेक्सनकै सेन्टिमेन्टका हुन्। र अहिले करेक्सन हुँदा जस्तो तपाईँले बिहिबार हेर्नुहुन्छ भने, अब बिहिबारको मार्केटमा हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा जस्तै इन्भेस्टमेन्ट सेक्टरमा करेक्सन थियो, म्यानुफ्याक्चरिङमा करेक्सन थियो होइन, नन लाइफ इन्सुरेन्समा, माइक्रो फाइनेन्समा करेक्सन थियो। सेक्टर अनुसारको करेक्सन आइराखेको छ। कहिले फाइनेन्समा करेक्सन हुन्छ, कहिले कमर्सियल ब्याङ्कमा हुन्छ। जस्तै बिहिबार चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स राम्रो बढ्यो, होटल टुरिज्म पनि बढ्यो होइन। यसरी कुनै सेक्टर बढेको सेक्टरमा अर्को दिन त्यो सेक्टरमा करेक्सन हुने र अर्को सेक्टर बढ्ने भइरहेछ। यो बुल मार्केटको विशेषता हो, हामीले यो कुराहरू बिर्सनु हुँदैन। हामीले नर्मली डेली टाइम फ्रेममा ऱ्यापिडली 100-150 अङ्कले घटेकोलाई मात्र करेक्सन चाहिँ मान्नु हुँदैन, त्यो गलत कुरा हो है। त्यस कारणले गर्दा तपाईँले ओहो ठुलो करेक्सन आएपछि मात्रै मैले किन्छु भनेर बस्नु भएको छ भने तपाईँको रेल छुट्न सक्छ है। त्यस कारणले गर्दाखेरि ठिक छ, आएछ भने पनि त्यसलाई बाई अवसरको रूपमा लिनु पर्यो, यदि आएन भने पनि हामी बिस्तारै बिस्तारै बाई गर्दै जानुपर्ने अवस्था देखिन्छ। अब इन्डिकेटरबाट म देखाउँछु फर्स्ट अफ अल तपाईँलाई। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट धेरै माथि छ, हामी सुपर बुलिस ट्रेन्डमा छौँ, यो कुरामा चाहिँ दुई मतै छैन है। अब त्यस्तै तपाईँको अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि छौँ, अलमोस्ट अप्पर ब्यान्डकै साइडतिर छौँ भनेपछि यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, बुलिसै हुन सक्छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ जस्तो म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीले सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ, तर दिएको छैन। तर नदिने बेलासम्म हामीले दिन्छ कि भनेर डराइहाल्नु पर्दैन, कहिलेकाहीँ यहीँबाट पुल ब्याक दिन पनि सक्छ। सेल सिग्नल दिन खोज्ने अवस्थामा देखिएको छ तर दिएको छैन, त्यस कारणले हामी यसबाट पनि पोजिटिभै हुन सक्छौँ। अब त्यस्तै आरएसआई हेर्नुहुन्छ भने आरएसआई अहिले कतिमा छ, 76 को रेन्जमा छ भनेपछि आरएसआईबाट पनि हामी बुलिस हुन सक्छौँ, मार्केट बुलिस ट्रेन्डमै छ भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। अब मार्केट घट्यो भने के होला, यही रेन्जबाट किन मार्केट घटिराखेको छ भन्ने कुराहरू पनि तपाईँलाई लाग्न सक्छ। जस्तै पिभोटबाट हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने टेक्निकल रूपमा ठ्याक्कै R1 भनेको रेजिस्टेन्ट 1 हो, यो रेजिस्टेन्ट 1बाटै करेक्सन आएको छ, ल हेर्नुहोस् है। अब यो हामीले कतिपयले भन्ने गर्छन् त्यो टेक्निकलले के काम गर्यो कसो गर्यो भन्ने पनि सुनिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो इन्डिकेटरले यति राम्रोसँग देखाइदिइरहेछ, यो R1बाट ठ्याक्कै करेक्सन चाहिँ आएको छ। अब यदि सन्डे मन्डे यो R1लाई ब्रेक गर्छ, 3020 को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दिन्छ भने मार्केटले चाहिँ 3200 चाहिँ नाग्ने सम्भावना इजिली देखिन्छ। त्यस कारणले अब यो बेलामा के गर्ने, धेरैजना साथीहरूलाई कन्फ्युजन हुनसक्छ, के गरौँ, सेल गरेर बसेर तल किनौँ कि अथवा थप बाई गरौँ कि भन्ने अर्थमा लाग्न सक्छ। तपाईँहरूले यो बेलामा भनेको स्ट्रङली होल्ड गर्ने हो। यस्तो राम्रो सिचुएसनमा पनि हामीले होल्ड गर्न सकेनौँ भने पक्कै पनि पछुताउँछौँ। अब यस बेलामा तपाईँले सेल नगरिकन सेल गरेर तल बस्नुभयो भने तपाईँले फेरि त्यही स्टक किन्नलाई आफूले सेल गरेको मूल्यभन्दा बढीमा किन्नुपर्ने हुन्छ।
त्यस कारण तपाईँलाई के नाफा भयो त? नाफा भएन हो। त्यस कारणले यस्तो बेलामा होल्डै गर्ने। एक हिसाबले यहाँनिर चाहिँ अलिकति एकुमुलेसन हुन खोजिराखेको छ, अब मार्केटले एउटा इनर्जी एब्जर्ब गर्न खोजिराखेको अवस्था देखिन्छ है। अब म तपाईँहरूलाई प्राइस एक्सनबाट देखाउँछु। जस्तै के भएको थियो त मार्केटमा भन्दाखेरि यो मैले अघिल्लो हप्ता पनि तपाईँहरूलाई बनाएको थिएँ। यो हप्ता एउटा रेजिस्टेन्ट रेन्जै थियो है। यो एरिया भनेको एउटा रेजिस्टेन्ट आउने रेन्ज अथवा सेलिङ प्रेसर आउने ठाउँ नै थियो, त्यस कारणले यो जोनबाट करेक्सन आएको छ। अब यो जोन पछाडिको हाम्रो करेक्सन भनेको त त्यही माथिल्लो 3200 हो हैन, 3200बाट मात्रै हो, यो बिचमा खासै आउने ठाउँ छैन। त्यस कारणले गर्दा यो रेन्जमा आउनु करेक्सनलाई हामीले एकदमै स्वाभाविक र नेचुरल करेक्सनको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। हामीले अब यसमा चाहिँ डाउट हुनुपर्ने अवस्था छैन। र मैले बारम्बार तपाईँहरूलाई भन्ने गर्छु, बुल मार्केटमा घटेको बेला अथवा रेड क्यान्डल देख्नुहुन्छ भने त्यसलाई चाहिँ खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँ हामीले लिन सक्नुपर्छ है। यो बुल मार्केटको विशेषता हो। बियर मार्केटमा हरियो देखे पछाडि अब बढ्छ कि भनेर किन्छौँ, तर बुल मार्केटमा के गर्छौँ, रातो देखेपछि अलिकति करेक्सन भयो किनिहालौँ, थपिहालौँ भन्ने अर्थमा हामीले बुझ्ने गर्छौँ है। त्यस कारणले गर्दा तपाईँहरूले पनि यो बुल मार्केटमा भनेको 10-15% रिटर्न, 20-22% रिटर्नमा तपाईँले ओहो नि मलाई राम्रो रिटर्न भयो, धेरै नै कमाइसकेँ मैले भनेर सेल गर्नुभयो भने त्यो मूर्खता बाहेक अरू केही पनि हुन्न। बुल मार्केटमा कतिपय स्टकमा डबल त्रिबलै बन्छ, नभए पनि 60-70% सम्मको हामीले रिटर्न चाहिँ निकाल्न सक्छौँ। त्यो नै हो बुल मार्केटको विशेषता हो है। अब जस्तै अहिले म डेली टाइम फ्रेममा छु, विकलीमा म एकचोटि तपाईँलाई देखाउँछु, म विभिन्न टाइम फ्रेममा तपाईँलाई देखाउँछु के छ मार्केटको अवस्था है। यहाँबाट पनि हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ, क्लियरली देख्नुहुन्छ भने यो रेन्ज भनेको स्ट्रङली के थियो, रेजिस्टेन्ट एरिया थियो। अब त्यस पछाडिको रेजिस्टेन्ट एरिया भनेको हाम्रो कहाँ हुन्छ, यहाँनिरै हुन्छ हैन। त्यस पछाडिको रेजिस्टेन्ट एरिया भनेको हाम्रो यो एरिया हुन्छ, यो 3200 एरिया हुन्छ हैन। यो एरिया चाहिँ हाम्रो रेजिस्टेन्ट एरिया हुन्छ हो। त्यस कारणले गर्दाखेरि अहिलेलाई हामी जब यो रेन्जलाई सन्डे मन्डे मार्केटले ब्रेक दिन्छ भने त्यस पछाडिको हाम्रो प्योरली टार्गेट भनेको के छ, 3200 हामीले टार्गेट राख्न सक्छौँ। त्यो पनि छिट्टै आउने सम्भावना चाहिँ मार्केटमा देखिन्छ है त। अब यो विकली टाइम फ्रेममा अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डभन्दा माथि नै छ विकलीमा हेर्नुहुन्छ भने। पिभोटबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको R4 छ, अब यसलाई ब्रेक गर्यो भने कहाँ हुन्छ, R5सम्म हुन्छ अथवा 3200लाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हरेक एङ्गलबाट हेर्नुहुन्छ भने सबै कुराले 3200लाई ब्रेक गर्ने सम्भावना छ। इभन प्रधानमन्त्री समेत अब 3200लाई ब्रेक गरेपछि केक काट्ने भनेर तयारी अवस्थामा छन्। सम्पूर्ण अर्थतन्त्रका सबै कुराहरू राम्रा छन्, पोजिटिभ छन् भनेपछि यस्तो बेलामा पनि पहिलाको अल टाइम हाईलाई मिट गरेन भने मार्केटले कहिले मिट गर्ने होइन। त्यस कारणले हामी धैर्यता लिनुपर्छ यो मार्केटमा, धैर्य गर्ने मान्छेले नै यो मार्केटमा जित्छ है। अब जस्तै म तपाईँहरूलाई अब के भयो भने अब सेल गर्ने त भन्ने कुराहरू देखाउँछु, सर्ट टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु है त। हेर्नुहोस् है, अहिले म आवरली टाइम फ्रेममा के गरेको छ मार्केटले त्यो पनि देखाउँछु म। जस्तै आवरली टाइम फ्रेममा पनि मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गरेकै छैन। ल हेर्नुहोस् है, जबसम्म यसले यो लेभललाई, यो लोलाई चाहिँ ब्रेक गर्दैन भने हामी तबसम्म यो एटलिस्ट पनि थोरैमा पनि यो लोलाई चाहिँ त ब्रेक गर्नु पऱ्यो नि त। यदि यो तल जाने हो भने भनेको 2900सम्मको करेक्सनलाई चाहिँ हामी एकदमै नर्मल करेक्सन अथवा त्यसले चाहिँ एउटा आफ्नो क्यारेक्टर चेन्ज गरेकै छैन मार्केटले भनेपछि यस्तो बेलामा पनि हामी डराएर बेच्छौँ भने चाहिँ त्यस पछाडि यो मार्केटमा कमाउने कहिले त होइन, यी प्रश्नहरू हुनसक्छ। त्यस कारणले तपाईँहरूले अनि कतिपयले तपाईँहरूले सुनिराख्नु भएको छ, युट्युबमा भिडियोहरू पनि हेर्नुहुन्छ होला, तपाईँहरूले टेक्निकल एनालाइसिस गर्ने आफूलाई अलिकति एक्सपर्ट मान्नेहरू कच्चा खेलाडीहरूले के गरिरहेको हुन्छ, ठुलो करेक्सन नाइ मार्केटमा इन्ट्री गर्नु जोखिम छ, जोखिम छ। त्यसो भन्दा भन्दै कतिले 2200मा करेक्सन भने, 2500मा भने, 2700 भने, 2900 भने, 3000 भने भनिरहेछन्। भन्न दिनुहोस् र तपाईँले आफ्नो रणनीति, आफ्नो स्ट्राटेजी मार्केटमा नछोड्नुहोस्, होल्ड गर्नुहोस्। होल्ड गर्दै जितिन्छ यो मार्केटमा। बुल मार्केटको विषयता भनेको होल्ड is gold. तपाईँहरूले भन्नुहुन्छ नि होल्ड is gold हो, यो लागु हुने भनेको बुल मार्केटमा हो। त्यस कारणले तपाईँले होल्ड गर्नुहोस्, सके अलिअलि घटेको बेलामा थप्नुहोस्, नत्र स्ट्रङली आनन्दले होल्ड गर्नुहोस्। त्यो गर्नुभयो भने यो मार्केटमा डबल त्रिबल बनाउनलाई त्यति धेरै गाह्रो छैन। र हाम्रो सन्डेबाट अर्को नयाँ क्लास पनि स्टार्ट हुँदैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फेसबुक पेज स्टक गुरुको फेसबुक पेजमा तपाईँहरू जोडिन सक्नुहुन्छ, लाइक फलो गरेर जोडिनुहोस् होला। यहाँ पनि विभिन्न इन्फर्मेसनहरू हामी अपडेट गरिरहेको हुन्छौँ होइन। र तपाईँले यदि क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले यो फेसबुक पेजमा गएर यसको वाट्सएपमा अथवा म्यासेजमा गएर तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सन्डेबाट हुने नयाँ क्लासमा यो बुल मार्केटमा कसरी कमाउने, कसरी पोर्टफोलियो म्यानेज गर्ने, कस्ता स्टकहरू लिने, सबै कुराहरू हामी त्यहाँ छलफल गर्नेछौँ, सिक्नेछौँ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास।
है। आजको भिडियोमा यति नै गरेँ। अन्य भिडियोहरूमा तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियोहरू पनि गर्नेछु। तपाईँले कुन सेक्टरको एनालाइसिस गरेको हेर्न चाहनुहुन्छ भिडियो, त्यो सेक्टरको कमेन्ट सेक्सनमा गएर त्यो सेक्टरको नाम मेन्सन गर्नुहोला, I want लेख्नुहोला र भिडियोलाई एउटा लाइक गर्नुहोला। धन्यवाद।